अघि नै कसले लगाइदिएको यो राम्रोसँग खिटिक्क लागेन, साउन्डै आएन।
मरेको भित्र।
छ रविक्रमले हालेको हो नि यो कसले हालेको? गर्छु अब। मतलब ल म भित्र आउँदैछु, म भित्र आउँदैछु। अहिले स्टप गरौँ।
यो दाहिने हातमा ल्याउँदा दाहिने हातको चाहिँ उकालोपट्टि फ्याँक्नु है तिमीहरूले चामल, भित्रपट्टि कोठापट्टि जता। अहिले होइन, म हट्ट गर्छु त्यति बेला तिमीहरूले यो मूर्ति उठाउँदा पनि हेर्नु हुँदैन होइन, तिमीहरू यता अनुहार फिर्काउनु है, भित्रपट्टि फिर्किनु। तिमीहरूलाई केही गर्दैन, तिमीहरूको बाउको हातमा चढे म माथि चढ्छ, म माथि चुच्छ, तिमीहरूलाई केही गर्नु दिन्न म।
हो।
त्यो घरपट्टि भित्रपट्टि फ्याँक्नु, पहेँलो
उहाँले हान्दा नि भयो।
अलिकति बेसार भयो भने चाहिँ
अनु सुन्ने कुरा, तिमीको बुवाको आत्माले केही गर्दैन तिमीहरूलाई, गुरुले मात्रै गर्ने हो, नडराऊ।
म हट्ट गर्छु अहिले, त्यति बेला अझै म थुप्रो छ फेरि। ल
अझै टाइम छ अरे, हातमा राख्नु।
यता गुरु, यता हेर, गुरु भएको ठाउँमा।
मसला ल्याउनुहुन्छ है सर? होइन त के अरे
छ छ छ भयो भयो भयो।
फट गर्ने बेलामा चाहिँ भनिदिनु है, यिनीहरूले फ्याँक्छ पछाडि।
भागा भैरौँ सिंह भैरौँ जल भैरौँ थला भैरौँ अग्नि भैरौँ नरसिंह भैरौँ रामै लक्ष्मण सोह्रै सय बिरहनो
अनु यता ध्यान, यता
सद्रुको मागुरुङ तिर्जो बाटै जा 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 जा
अनु।
यो चामल फाल्दा लाग्छ
जा जा रत्न ए बाटो जा।
उनीहरू चामल उता फाल्छ अहिले होइन भरे अब
हट यो यता सुन, तँ त अलि ठुलो अर्को हात उठ्यो। यो देब्रे हातको चाहिँ त्यो मूर्तिलाई हानेर अनि पछि घरपट्टि आफ्नो यो सेतो चामल चाहिँ फ्याँक्नु है दाहिने हातले देब्रे हातको मूर्तिलाई।
पहिला देब्रे हातको मूर्ति, यो मूर्तिमा
हामीले देब्रे हात चाहिँ किन दियो भन्यो भने चाहिँ हामी अब मर्नेलाई हामी खोर पुस्ने हात हो नि त, त्यो मरेको सिंहलाई के दिने भन्दा हामी
हो
माटो दिँदा मट्टी दिँदा देब्रेले दिन्छौँ।
खोइ देब्रे।
सबैले देब्रेले यो मूर्तिमा हान्ने, दाहिनेको घरतिर फ्याँक्ने ल।
भनेपछि
देब्रेको पहिला उता फाल्ने।
सबै राजा सबै रानी गोसाइकुण्ड सूर्यकुण्ड पाखाकुण्ड हेमाकुण्ड पानी सरमा निली सरमा भक्त शर्मा साई शर्मा बाघा भैरव सिंह भैरव चाला भैरव नला भैरव भैरव लक्ष्मण
ओ बाबुराम, यो पक्रिन अब त। अहिले होइन, यता यता आएर अहिले
रञ्जना निर कुजनी रे नाना ज्ञान चलायो।
यो फोल्ड गर्न, यो फोल्ड गर्न, तल फोल्ड गर्न तल।
भर्खरै मात्रै हेर्नुहोस् त, अनुको घरमा झाँक्री बसिसकेपछि अब जुन उहाँको अनुको बुवाको चाहिँ आत्मा चाहिँ यहाँ भड्किरहेको झाँक्रीले बताउनु भएपछि यति बेला अनुको बुवाको आत्मालाई चाहिँ आफ्नो ठाउँमा लानका लागि चाहिँ झाँक्री तयारी भइरहेको अवस्था छ। दर्शक पनि यो भिडियोलाई हेर्दै गर्नुहोला। अब कसरी आत्मालाई चाहिँ ठेगान लाउने हो, आत्मालाई कहाँ राख्ने हो त, यहाँनिर चाहिँ भर्खरै झाँक्रीको दर्शक पनि अब हेर्नुहोस्, अब अन्तिम अवस्था हेर्नुहोस्, यहाँनिर आत्मालाई अन्तिम चरण छ, आत्मालाई यहाँबाट निकाल्न लागिरहेको अवस्था छ। दर्शक पनि हेर्नुहोस्, अब अन्तिम अवस्था छ आत्मालाई। अब हेर्नुहोस्, हेर्नुहोस् आत्मालाई भर्खरै मात्र यहाँबाट आत्मालाई, हेर्नुहोस्, हेर्नुहोस्, आत्मालाई भर्खरै मात्र निकाल्न लागिरहेको दृश्यमा छैन।
कोठा कोठाबाट आत्मा निकालिरहेको अवस्था छ र के अब आत्मा निस्केर जान्छ त?
दर्शकबिन, आत्मा निस्किनु मानेको छैन घरबाट, भर्खरै घरबाट आत्मा निस्किनु मानेको छैन, झाँक्रीले फकाइरहेको अवस्था छ आत्मालाई।
कोठा कोठाबाट आत्माहरू निकाल्न यहाँ फकै फकै यहाँ के अनुको बुवाको आत्मा अब कोठा कोठाबाट निस्किँदैछ त? अब के हुन्छ त? हेर्नुहोस् झाँक्री अब यहाँ नाचेर पनि आगो टेकेर पनि बसिसकेको छ, ढ्याङ्ग्रो ठटाइसकेको छ।
गयो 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 गयो, लाइट खोइ, light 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 light, फेरि आत्मा पस्यो, अनुको काकीको घरमा आत्मा पस्यो।
अनुको घरको, अनुको काकी काकाको घरमा आत्मा पस्यो। अनुको काकाको घरमा आत्मा पसिसकेपछि झाँक्रीले आत्मालाई यहाँबाट फकाउँदै लगेको अवस्था छ भर्खरै। दर्शकवृन्द, जुन अनुको घरबाट आत्मा निकालिसकेपछि यति बेला आत्माहरू निकालिसकेपछि यति बेला काका काकीको घरमा आत्मा बसेको रहेछ। त्यहाँबाट पनि खेदाएर आत्मालाई निकालिसकेको अवस्था छ। हेर्नुहोस् यहाँनिर।
यो भड्केको आत्मालाई तहलाउनु पर्यो। के भन्दैछ जेठोले? यो अनुको बुवाले के भन्दैछ त गुरु? के भन्दैछ हौ? ल परमेश्वर भन्नु पर्यो।
नामी नामी आगो त लेङ्ला आगो है बोगसे आखाइनी रो आखाइनी
आत्माको कुरा बुझिएन गुरु।
जय हो लेङ्ला जासी बोला जासी सिद्धि है सिद्धि है ए सर्प संसार मैला धेर्ने जोनी शिवला सिद्धि सबला सिद्धि जान्ने माथि जान्ने आउला, सुन्ने माथि सुन्ने आउला, गोजा बिटा गुनीले विश्व पासोमा पारिदेला, उठाइ झिन्जिर खाने देला, हामी त सुरै पर्छन् दियो।
परमेश्वर के गर्नु पर्यो यसको लागि?
बारी
सुनिएन हौ गुरु, सुनिएन। यी बुढा नानीहरूलाई कसरी सम्हाल्ने, यी नानीहरूलाई राम्रो कसरी गराउने गुरुहरूले भनिदिनु पर्यो।
बाह्र राजा बाह्र
आयो आत्मा, आयो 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 आयो। गुरु आत्मालाई तहलाउनु पर्यो, आत्मालाई तहलाउनु पर्छ। अनुको यिनको कानमा आत्मा आएको हो त, कहाँ लुकेको छ त?
यो
यो आत्मालाई
अब अन्तिम चरणमा छौँ दर्शक पनि हेर्नुहोस्, आत्मा आउने हो कि नआउने हो?
कुन यो आत्माको खाना कुन हो? यो हो।
अब आत्मा आउने कि नआउने हो? अब आत्मा आउने कि नआउने हो? दर्शकवृन्द,
आत्माको खाना अरे
आत्मालाई फकाइरहेको अवस्था छ। अब झाँक्रीले आत्मालाई फकाइरहेको अवस्था छ। अब अन्तिम चरणमा छ। ती आत्मालाई फकाउँदै गरेको यो अवस्था। आखिर आत्मा दर्शकवृन्द, अन्तिम अवस्था, अन्तिम चरण आएको छ। आत्मालाई बोलाइरहेको अवस्था छ, आत्मालाई खेदाइरहेको अवस्था छ, आत्मा भौतारिरहेको छ, आत्मा भागिरहेको अवस्था छ। झाँक्रीको सल्लाह अनुसार यति बेला आत्मालाई खेदाइरहेको अवस्था छ। आत्मा आउँछ आउँदैन हामी देख्छौँ। तपाईँले भिडियोलाई फलो गर्दै गर्नु, हेर्दै गर्नुहोला। आत्मालाई पछ्याइरहेको अवस्था छ। हेर्नुहोस्, लगभग अवस्था छ। अब हेर्नुहोस्,
आखिर झाँक्री किन एक्कासी
विक्रम हामी अगाडि जानु हुँदैन।
थाहा छ मलाई।
कुदिरहेका छन्, हिँडिरहेका छन् किन त? आखिर के साँच्चीकै आत्मा सँगसँगै आत्मै भएको ठाउँमा जानुपर्ने हो त? के हो?
यता बाटो छ है,
यता छैन।
अब हेर्नुहोस्, आत्मालाई फकाइरहेको अवस्था छ झाँक्रीले,
होइन यता बाटो
आत्मालाई फकाइरहेको अवस्था छ। हेर्नुहोस्, आत्मालाई फकाइरहेको अवस्था छ। हेर्नुहोस्, आउँछ आउँदैन। अब आत्मा आएन भने एकैचोटि चाहिँ यहाँनिर
बाटो छोड, त्यता होइन।
खै क्या ल हिँडेन। अब दर्शक पनि हेर्नुहोस्, यहाँनिर आत्मालाई फकाइरहेको अवस्था छ अहिलेसम्म झाँक्रीले।
ल दर्शकवृन्द, राति राति हामी गइरहेका छौँ। यतिखेर कता हो, मान्छे जलाउने ठाउँमा अरे। यता क्यामराम्यान बहिनीहरू पनि हुनुहुँदो रहेछ। कहाँ जानुपर्ने मान्छे जलाएको ठाउँ टाढा हो बहिनी।
हेर्नुहोस्, जङ्गल जङ्गल भागिरहेको छ आत्मा है,
ल मकैबारी नै मकैबारी र ऊ पर गइरहेको छन् हामीहरू खतरा। ल हामी पनि जाँदैछौँ, कता जानुपर्ने हो हामी हेर्दैछौँ। दर्शकवृन्द, आत्माको कुरा आएको छ। अनुको घरमा 2-3 वर्ष पछाडि चाहिँ धामी झाँक्री लाएर 81 यहाँ सत्यनारायण पनि लाइयो, यहाँ धुन्याथो गर्यो। ल मान्छे पुरै लहरै रूपमा जाँदैछन् राति राति। के हो यो, कहाँ हो? मकैबारी नै मकैबारी, टाढै टाढोमा जानुपर्ने। ओहो ल खोला पनि आएछ। त्यहीँसम्म हो हामी।
यहाँ परेछ
खै यता उता उता हो, म अगाडि हिँड्छु न भाइ, ल देखिनँ त्यस लड्छु है। ल
बजिसकेको छ होइन, गोरु भइरहेछ। अब आत्मा आउँछ आउँदैन हेर्नुहोस्, आत्मा आउँछ आउँदैन। आत्मा चाहिँ यहाँनिर गुरुको शरणमा आउँछ आउँदैन, आफ्नो बाटो लाग्छ कि लाग्दैन भन्ने विषयमा अहिले पनि स्पष्ट भएको छैन। यहाँ आउँछ यहाँ आउँदैन हामीलाई थाहा छैन अहिलेसम्म, एकछिनपछि मात्रै। अहिले हामी अतप्पे जङ्गलमा छौँ। आत्मालाई खेताउँदै खेताउँदै लिएर आएको झाँक्रीले, हामीले होइन, हामी त एउटा क्यामेरा बोक्ने बोल्ने मात्रै हो। मेन झाँक्रीले हो आत्मालाई ठेगान लाउँछ लाउँदैन भन्ने विषयमा पक्कै पनि जानकारी दिन्छु। भिडियो हेर्दै गर्नु होला।
थोडा जागरण भन्दै चाँदी घाटा बाटो है घरैबाट गुरु
हेर्नुहोस्, झाँक्री सँगसँगै यहाँ थोरै मान्छे
त्यो त लानुपर्छ है
अलिक पर
आखिर झाँक्रीलाई किन चाहिँ यहाँ आत्माले यति टाढासम्म बोलायो त? हामी सोध्नेछौँ झाँक्रीबालाई।
गुरु
के भयो, के भयो? भोकै खाले भयो?
नतर्सिनु है।
ल ल दर्शकबिन हेर्नुहोस्,
सबैले साथ
जागो नि हो, जागो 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 भैरौँ जागो नि हो सिंह भैरौँ जागो जल भैरौँ थल भैरौँ अग्नि भैरौँ नरसिंह भैरौँ राम लक्ष्मण की सोह्र सय बिराई हनुमान गुरु जागो नि हो। निरञ्जन निरकुञ्ज निर ध्यान निर ज्ञान चलाउने सय फुँदा ज्ञान चलायो नि आकाशै गर्जे इन्द्र राजा इन्द्र भैरौँ पताल गर्जे नागा राजा नागा भैरौँ समुद्र गर्जे मछेडी राजा मछेडी भैरौँ पथर गर्जे अग्नि राजा अग्नि भैरौँ घोर जङ्गलै गर्जे नि हो सिंह भैरौँ सिंह भैरौँ बाघा भैरौँ गर्जे नि एकुदन्त सात तल आकाशै फारो नि एकुदन्त नौ तल धरती फारो नि हो जागो नि हो जागो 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 काँचो जागिर लडी मरेको बगी मरेको छत्तिसै जातको जागिर दुल्मे धुल्ने फाङ्ने फाङ्ने सद्गुरु हो महागुरु फट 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 सत शिव सिंह सोव सिंह धुल्ने धुल्ने फाङ्ने फाङ्ने सद्गुरु हो महागुरु हुँ फट।
आयो लाग्यो लागेन गुरु बाटो।
अगाडि जाउँला।
पछाडि नबस्नु, पछाडि बस।
ल ल अगाडि जाउँ, पछाडिबाट यसै तान्छ फेरि। ल अब ठेगानमा आइसक्यो जस्तो लाग्यो। अब एकछिनपछि इन्टरभ्यू
आत्मालाई
अगाडि हिँड्नु अरे हामी। दर्शकवृन्द, अन्तिम चरण आत्मालाई चाहिँ जङ्गलमा लगेर चाहिँ छोडिसकेको अवस्था छौँ। आफ्नो ठेगान अवस्था होइन गुरु, आफ्नो बाटोमा लगेर आफ्नो चाहिँ जुन आत्माले राख्ने ठाउँमा राखेर आइसकेको छौँ।
आफ्नो बाटोमा लगाएर आएको।
विक्रम सर, के आत्मा ठाउँमा पुग्यो त?
हजुर पुग्यो पुगेन, एकछिनपछि मेरो गुरुसँग मेरो अन्तर्वार्ता दह्रो हुनेछ।
किन
लाग्यो लागेन, पुग्यो पुगेन, तर
के आत्माले शान्ति पायो त?
आत्माले शान्ति पायो पाएन, म गुरु होइन, यता गुरु हो, गुरुले एकछिन भन्नुहुनेछ।
तपाईँ गुरु सँगसँगै हुनुहुन्थ्यो,
होइन, म त एकछिनपछि उहाँसँग कुरा गर्नेछु।
आत्माले खानेकुरा पायो त?
पायो होला, गुरु दिनुभयो होला, अघि नै चल्ला र त्यो रक्सीहरू लिएर जानुभएको थियो।
ए हो, त्यो चल्ला जिउँदो खायो कि काँचै मरेको खायो?
हो, अब मलाई नभन्नु, त्यो गुरुसँग एकछिनमा गर्नु पर्ला, गुरुसँग कुरा गर्नु पर्ला।
तपाईँ सँगसँगै हुनुहुन्थ्यो,
होइन, मलाई केही थाहा छैन,
तपाईँ हुनुहुन्छ।
प्रत्यक्षदर्शी हेरेर हुँदैन। दर्शकवृन्द, दर्शकवृन्द, भर्खरै मात्रै हेर्नुहोस् दृश्यमा देखाउनु, अलिकति उता देखाउनु त, भर्खरै मात्रै यता देखाउनु। अब भर्खरै मात्रै आत्मालाई शान्ति मिलाएर चाहिँ आत्मालाई चाहिँ यो घरबाट निकालेर जुन अनुको घर थियो, यो अनुको घर पहिला तपाईँले पहिलो भिडियोमा देख्नुभएको थियो होला, चाहिँ झुप्रो घर थियो, माटोमा सुतिरहेको थियो। त्यही घरमा चाहिँ माथि धुरीमा चाहिँ बाँसमा चाहिँ आत्महत्या गरेर मृत्यु भएको उहाँको बुवा भनेर उहाँले भन्नुभएको थियो। र यति बेला ती आत्मा चाहिँ यहीँ भड्किरहेको थियो भनेर चाहिँ झाँक्री बाले भन्नुभयो। त्यो आत्मालाई चाहिँ अहिले जङ्गलमा लगेर छोडेर आएको छौँ।
ल, आत्माले गाह्रो बनाएको छ गुरुलाई।
अब त हुन्छ नि।
कहाँ पुर्याइसक्यो तेरो बाउलाई त।